Hello, hello, what's up guys, what's up, welcome to my new mini vlog. आज चाहिँ म के भन्न चाहेँ भने एउटा कुरा चाहिँ भन्नु मन लाग्यो क्या, साह्रै कुरा। म युट्युब च्यानल चलाइरहेको छु मैले, अनि त्यतिखेर मैले धेरैवटा मेरो भिडियोहरू हालेको छु। अनि ठ्याक्क म चाहिँ घाँस काट्नु आएको मान्छे अहिलेसम्म नकाटेको छु। फोनले यसै गर्छ क्या कहिलेकाहीँ। टक्क घाँसहरू यति धेरै छ, त्यही भएर छिटो भारी पुग्छ भनेर म आनन्दै घाँस काट्नु आएको। अनि त्यतिकै मैले फेरि म चाहिँ अब युट्युब चलाएको कारणले युट्युबको भ्युजहरू कति कति आउँदैछ भिडियो भनेर पुरा रिभ्यू गरिरहेको छु नि त, हेरिरहेको छु। अनि त्यतिकैमा मैले एउटा जस्तै इन्टरनेटदेखि तानेर एउटा भिडियो हालेको थिएँ, त्यो मैले यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाइहाल्छु। त्यो भिडियोमा 3.3K गइसकेको छ क्या 2 दिनमा। मैले मेहनत गरी गरी बनाएको है, म त्यस्तो भिडियोहरूमा चाहिँ जाँदैन। अनि यसो एउटा हल्का छ, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ मेरो सर्ट भिडियोमा। अनि तपाईँहरूले अरूतिर पनि देखेको होला। तर छक्कै लाग्यो क्या अहिलेको मान्छेहरू चाहिँ कस्तो कुरा मन पराउँछ भनेर चाहिँ। तर यस्तो चाहिँ नगर्नु ल गाइजहरू, हामी मेहनत गरेर बनाइन्छ यस्तो गाउँघरको। हेर्नुहोस् आमामा यस्तो छ, यस्तो दामी सिनहरू निकालेर बनाइन्छ, त्यो चाहिँ हेरिदिनु न। लाइक पनि 80 पुगिरहेछ, भ्यू चाहिँ 3.3K पुगिरहेछ। गाइज लु यो चाहिँ हुँदैन, यस्तो पारा हुँदैन। म तपाईँहरूलाई भिडियो स्क्रिनमा मैले देखाइसकेको छु, हेर्नुहोस्। मान्छेहरू अहिले नेगेटिभ भइसकेको छ क्या, नेगेटिभ, अनि लभ नेगेटिभ। ल यस्तो हुँदैन गाइजहरू, यस्तो चाहिँ हुँदैन। ल मेरो भ्लगलाई पनि माया गरिदिनु होला, त्यस्तो नहेर्नु भनेको होइन, तर यस्तो राम्रो भ्यू दिने भ्लगहरू पनि हेरौँ न गाइजहरू, किन त्यस्तो मात्रै हेर्ने, लाइक गरौँ। कि केटा भनेर हेपेको क्या हो हामी भ्लगरलाई है, केटा भ्लगरलाई हेपेको। यसो हेर्छु केटी मान्छेहरूकोमा पनि अब लाइक टन्नै हुन्छ, तर यो चाहिँ अबदेखि खुसी पनि लागिरहेछ, भ्यू चाहिँ गइरहेछ, तर मान्छेहरूले अहिले त्यस्तो मन पराउँछ रहेछ भन्ने कुरामा चाहिँ म चाहिँ अलिक दुःख पनि लागिरहेछ है। त्यस्तो धेरै लाइक पनि 80, भ्युज पनि 3.3K गाइजहरू। But keep supporting me, subscribe गरिदिनु होला मेरो च्यानललाई, सबैले सक्दो सहयोग गर्नु होला। मेरो सब्सक्राइबर पनि पुरा बढी चाहिँ आएको छ, 170 पुगिसकेको छ, 70 71 पुगिरहेछ, 171, 170 पुगिरहेछ। अझै इन्क्रिज हुँदै जाओस्, दिनमा 5देखि 10सम्म बढिरहेछ। यसरी नै माया गर्दै जानु होला भन्न चाहेँ मैले तपाईँहरूलाई। अनि पुरा आकाशको सिन पनि हुन्छ नि, यस्तो छ हाम्रो आकाशजीको हालत चाहिँ आज, टक्क हेर्न सक्नुहुन्छ। अनि अरू त के भन्नु र, पुरा दसैँ पनि लागिरहेछ, अनि धानको बालाहरू पनि निस्किरहेछ, रमाइलो हुन्छ। म तपाईँहरूलाई एक दिन चट्ट मेरो गाउँघरमा हुने धानको सिनहरू पनि टक्क तपाईँहरूलाई देखाउने नै छु भन्दै सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै यो सानो छोटो मेरो कुरालाई राख्दै मेरो आजको यो छोटो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद यो भिडियो हेरिदिनु भएको निम्ति।